हरि ओम नीलाम्बुजसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। कुनै एकपल्टको समयमा सूर्य, चन्द्रमा, मंगल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु यी नौवटा ग्रहहरू बीचमा हामीहरूमध्ये सबैभन्दा ठुलो अथवा मान्य को हो भन्ने विषयमा परस्पर विवाद भयो, झगडा अत्यन्त चर्कियो। सबैले आफूलाई नै सबैभन्दा ठुलो मानिरहेका थिए। परस्पर विवादमा कुनै निर्णय हुन सकेन र ती सबै झगडा गर्दै गर्दै देवराज इन्द्र कहाँ पुगेर प्रार्थना गरे। सम्पूर्ण प्रकारका ग्रहहरूले भन्दछन्, हे सुरराज, हामी सबै नवग्रहहरूमा सबैभन्दा ठुलो अथवा श्रेष्ठ को हो? हजुर देवताहरूका राजा हुनाले हामी आफ्नो विवादको न्याय माग्नका निम्ति हजुरकोमा आएका छौँ। नवग्रहहरूको त्यस्तो प्रकारको प्रश्नलाई सुनेर देवराज इन्द्र पनि केही बेर अक्कमक्क परे र बिस्तारै भन्दछन्, हे ग्रह देवता हो, कुनै एकलाई ठुलो र अर्कोलाई सानो तुल्याउने सामर्थ्य ममा छैन। म आफ्नो मुखले केही भन्न पनि असमर्थ छु। अहो, एउटा कुरा त सम्भव छ। हिजो आज भूमण्डलमा राजा विक्रमादित्यको शासन छ। ती अर्काको कष्ट निवारण गर्ने त्यस्तो प्रकारको कुरा गर्दछन्, अर्काको कष्टलाई निवारण गर्न समर्थ छन्। त्यसैले त्यसका निम्ति तिमीहरू उनै राजाको घरमा जाऊ अथवा राजाको महलमा जाऊ, उनै राजाले तिमीहरूको विवादलाई समाप्त गरिदिनेछन्। त्यसपछि देवराज इन्द्रको यस्तो प्रकारको वचनलाई सुनेर सबै ग्रहहरू भूलोकमा राजा विक्रमादित्यको राजसभामा उपस्थित भए र आफ्नो प्रश्न राजाको सम्मुखमा राख्न थाल्दछन्। राजाले ती ग्रहहरूको कुरा सुनिसकेपछि मनमा अत्यन्त चिन्ता पर्यो। अब म आफ्नो मुखले कसलाई सानो र कसलाई ठुलो भनौँ? जसलाई सानो भन्ने छु त्यही रिसाउने छ। तर तिनीहरूको विवादको टुङ्गो लगाउनका लागि राजाले एउटा उपायको विचार गरे र भन्दछन्, सुन, चाँदी, तामा, पितल, काँस जस्ता र फलाम आदि सबै नवधातुहरूको आसन तयार गर्नका निम्ति राजाले लगाए र सबै आसनलाई क्रमशः अर्थात् सुनको पहिले र अन्त्यमा फलामको बिछ्याउन लगाए। त्यसपछि राजाले सबै नवग्रहहरूसँग भन्दछन्, हजुरहरू सबै आफ्ना आफ्ना आसनमा बस्नुहोस्। जसको आसन सबैभन्दा अगाडि छ त्यही सबैभन्दा ठुलो र जसको आसन सबैभन्दा पछाडि छ त्यो सबैभन्दा सानो भन्ने जान्नुहोला। अनि यस प्रकारले के भयो त भने फलामको आसन सबैभन्दा पछाडि भएको हुनाले शनिदेवले आफूलाई सबैभन्दा सानो तुल्याएको अथवा सानो बनाएको ठाने। अतः राजाप्रति शनिदेव अत्यन्त रिसाएर भन्न लागे, हे राजन, तिमी मेरो पराक्रम र शक्ति जान्दैनौ, किनकि सूर्य एक राशिमा केवल एक महिना रहन्छन्, चन्द्रमा केवल 2 महिना, मंगल 1.5 महिना, बृहस्पति 13 महिना, बुध र शुक्र एक एक महिना अनि राहु र केतु उल्टो चालले केवल 18 महिना एक राशिमा रहन्छन्। तर म एक राशिमा 30 महिनासम्म बस्दछु। ठुला ठुला देवताहरूलाई मैले अनेक प्रकारको कष्ट पारेको छु। हे राजन सुन, मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रलाई मेरो साढे साती लागेर राज्य पाउने मौकामा वनवास जानु पर्यो। रावणलाई साढे साती लागेर राम लक्ष्मणले सेना लगी लङ्कापुरीमा आक्रमण गरिदिए। रावणको कुल समेत नाश भयो। यसै कारणले हे राजन, तिमी पनि अब सावधान रहनु। त्यसपछि राजाले उत्तर दिए, हे शनि, भाग्यमा जस्तो होला उस्तै भोग्नु पर्नेछ। त्यसपछि अन्य ग्रहहरू पनि अत्यन्त खुसी भएर आफ्नो आफ्नो स्थानमा गए। शनिदेव चाहिँ रिसाएर त्यहाँबाट हिँडे। केही समय बितिसकेपछि राजालाई शनिको साढे साती दशाले छोयो अनि शनिदेव एउटा घोडा बेच्ने व्यापारीको रूपलाई धारण गरेर अनेक थरीका उत्तम घोडाहरू सहित विक्रमादित्यको राजधानी उज्जयिनी नगरमा पुगे। राजाले घोडाको व्यापारी आएको समाचार सुनेपछि आफ्नो अश्वपाललाई राम्रा राम्रा घोडा छानेर किन्नु भन्ने आज्ञा दिए।
अश्वपाल पनि त्यस्ता राम्रा जातका घोडा र तिनको मूल्य सुनेर मनमनमा अत्यन्त आश्चर्यचकित भयो र तत्काल राजालाई समाचार पठायो। राजा ती घोडाहरूमा एउटा उत्तम घोडा छानेर त्यसमा सवार भए। राजा घोडाको पिठ्यौमा बस्न साथ घोडा यति वेगले भाग्यो कि राजा त्यसलाई आफ्नो वशमा पार्नका निम्ति असमर्थ भए। घोडा एउटा ठूलो जंगलमा यता र उता भौतारिन थाल्यो। धेरै बेरपछि राजा भोक प्यासले व्याकुल र दुखी हुँदै डुलिरहेको बखतमा एउटा ग्वाला देखियो। ग्वालाले राजालाई तिर्खाले व्याकुल भएका देखेर पानी पिउनका निम्ति दियो। केही शान्त भइसकेपछि राजाले ग्वालासँग नजिकैको नगरको बाटो सोध्दछन्। ग्वालाले पनि राजालाई सोझो बाटो देखाइदियो। राजाको औँलामा औँठी थियो, त्यो फुकालेर प्रसन्नताका साथ त्यस ग्वालालाई दिए र स्वयं ग्वालाले बताएको बाटोमा हिँड्दा भए ती नगरमा पुगे र एउटा धनी साहुको पसलमा गएर बसे अनि आफूलाई उज्जयिनीको निवासी र आफ्नो नाम बिका भनेर बुझाए। साहुले उनलाई एउटा कुलीन व्यक्ति ठानेर चमेरा र पानी पनि पिउन दियो। भाग्यवश त्यस दिन साहुको पसलमा बढी बिक्री भयो। अनि साहुले उनलाई अत्यन्त भाग्यमानी मानिस ठानेर भोजन गर्न दिने विचारले आफूसँगै घरमा लग्यो। खान बसेका राजाले एउटा अत्यन्त आश्चर्य लाग्ने कुरा देखे। किलामा झुन्डाएको एउटा हिराको हार भित्ताको किलाले नै निलिरहेको छ। खानपान सकिसकेपछि जब साहुलाई हारको खाँचो पर्यो तब हार राखेको ठाउँमा छैन। अनि सबैले निश्चय गरे, यी बिका बाहेक घरमा कोही पनि आएका छैनन्, त्यसैले अवश्य पनि यो हार यही व्यक्तिले चोरेको हुनुपर्दछ। तर बिकाले हार लिएको छैन भनेर स्वीकार गरिदियो। यसरी हार लिएको छैन भनेर स्वीकार गरिसकेपछि केही मानिसहरू जम्मा भएर उसलाई प्रहरीकोमा अथवा भनौँ सुरक्षाकर्मीकोमा बुझाइदिए, थानामा लगे। त्यहाँको हाकिमले राजाको सामुन्नेमा उपस्थित गरिदियो र भन्यो, यो मानिस निकै भला आदमी जस्तो छ, तर चोर जस्तो लागिरहेको छैन। परन्तु साहुको भनाइ छ, यो बाहेक घरमा अरू कोही पनि आएकै छैन, अवश्य यही व्यक्तिले नै त्यो हारलाई चोरेको हुनुपर्दछ। त्यति सुनेर राजाले आज्ञा दिए, यसका हात खुट्टालाई के गर्नु, छेदन गरिदिनु भन्ने प्रकारको आज्ञा भइसकेपछि राजाका आज्ञाको तत्काल पालना गरियो। त्यसको दशा यस्तो भयो कि कसैले पनि मुखमा पानी हालिदिए पानी पिउने र कसैले रोटीको टुक्रा मुखमा राखिदिए भने खाने। यसै गरेर केही समय बितिसकेपछि एउटा तेलीले उसलाई आफ्नो घरमा ल्यायो र तेल पेल्ने कोलमा बसालिदियो। बिका त्यसैमा बसेर गोरुलाई हाहु गर्न लाग्यो। जब राजाको ग्रहदशा समाप्त भयो र एक रात वर्षा ऋतुको अवसरमा अब के भयो त भने उसले राग मल्हार गाउन लाग्यो। तब उसको गीतलाई सुनेर त्यस सहरका राजाकी कन्या त्यस रागमा मोहित भएर दासीलाई समाचार लिन पठाए, यस नगरमा कसले मल्हार राग गाइरहेको छ? त्यो दासी सारा नगरमा डुल्दा डुल्दै के देखी भने एउटा तेलीको घरमा हात पाउ नभएको व्यक्ति गीत गाइरहेको छ। दासीले गएर राजकुमारीलाई सबै वृत्तान्त सुनाए। त्यसै बखत राजकुमारीले आफ्नो मनमा प्रतिज्ञा गरी, जोसुकै भए पनि म त्यही गीत गाउने हात पाउ नभएको व्यक्तिसँग विवाह गर्नेछु। उज्यालो भइसकेपछि दासीले राजकुमारीलाई जागा गराउन खोजेकी थिए, तर राजकुमारी अनसन व्रत धारण गरेर बसिरहे। अनि दासी गएर राजमातासँग राजकुमारी नउठेको र उक्त व्यक्तिको विषयमा भएको सम्पूर्ण प्रकारको कुरा सुनाए। रानीले तत्काल छोरीनेर गएर भन्दछिन्, छोरीलाई उठाई त्यसको कष्टको कारण सोधेपछि राजकुमारीले आफ्नो प्रतिज्ञा मातालाई सुनाइन्। अनि राजमाताले भनिन्, अहो तिम्रो बुद्धि बिग्रिएछ क्या हो, यो के भनिरहेकी छौ? तिम्रो विवाह कुनै देशको ठूलो राजासँग गरिनेछ। तब ती राजकुमारीले भन्दछिन्, हे माताजी, म आफ्नो प्रतिज्ञा भङ्ग गर्न तयार छैन। मैले त जसले त्यो मिठो गीत गाइरहेको छ उसैसँग विवाह गर्ने प्रतिज्ञा गरिसकेकी छु।
यसरी राजमातालाई त्यो कुरा सुनाइसकेपछि राजमाता अत्यन्त चिन्तित भएर सबै कुरा राजालाई गएर सुनाइन्। अनि राजा पनि आएर भन्दछन्, म आजै अनेक देश देशान्तरमा आफ्ना दूतहरू पठाएर सुयोग्य, रूपवान तथा गुणी राजकुमारसँग तिम्रो विवाह गरिदिनेछु। यस्तो सानो कुरा तिमीले विचारै नगर्नु पर्ने हो। तर राजपुत्रीले भन्दछिन्, हे पिताजी, यदि मलाई बढी दुःख दिनुहुन्छ भने मैले आफ्नो प्राणलाई त्याग गरिदिनेछु, तर अर्को वर रोज्न म तयार छैन। यस्तो प्रकारको छोरीको वचनलाई सुनेर राजा अत्यन्त रिसाएर भन्दछन्, तेरो भाग्यमा यस्तै लेखिएको छ, जस्तो इच्छा छ त्यस्तै गर। राजाले त्यही बखतमा तेलीलाई डाकेर भन्दछन्, तेरो घरमा जुन हात पाउ नभएको मानिस छ उसैसँग मेरी छोरी विवाह गर्न तयार छ। तब तेलीले भन्दछ, यो कसरी हुन सक्दछ? हजुर हाम्रो राजा, हामीले कसरी यो प्रकारको कुरालाई स्वीकार गर्न सक्छौँ र? यो कुरालाई सुनिसकेपछि राजाले भन्दछन्, हेर, भाग्यमा जे लेखेको छ कसैले मेट्न टार्न सक्दैन, आफ्नो घरमा गएर विवाहको तयारी गर। त्यसपछि तेली गएर विवाहको तर्खरमा लाग्यो र राजाले तत्काल सारा तयारी गर्न लगाए। आफ्नी राजकुमारीको विवाह हात पाउ नभएको राजा विक्रमादित्यसँग गरिदिए। रात्रिमा जब राजकुमारी र विक्रमादित्य महलमा निदाए तब आधा रातमा शनिदेव आएर राजा विक्रमादित्यलाई सपनामा भन्दछन्, हे राजन, तिमीले मलाई सानो तुल्याएर कति कष्ट भोग्यौ। राजाले अनेक प्रकारले क्षमा मागे अनि शनिदेव प्रसन्न भएर राजा विक्रमादित्यलाई हात पाउ दिए। अनि राजाले हात जोडेर प्रार्थना गरे, हे शनि महाराज, जस्तो दुःख हजुरले मलाई दिनुभयो यस्तो अरू कसैलाई पनि नदिनुहोला। त्यस पछाडि प्रभु शनिदेवले भन्दछन्, हे राजन, तिम्रो प्रार्थना स्वीकार छ। जो मनुष्य मेरो कथा सुन्दछ अथवा भन्दछ, जसले मेरो भक्ति गर्दछ, उसलाई कुनै पनि प्रकारको कष्ट र क्लेशको प्राप्ति हुने छैन। जो दिनहुँ मेरो ध्यान गर्छ र कमिलालाई चिनी खानका निम्ति दिन्छ, माठा अब यस्ता प्रकारले माछालाई पिठो बनाएर अथवा पिठाको गोली बनाएर खान दिन्छ, उसका सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछन्। यति भनेर शनिदेव आफ्नो धाममा जानुभयो। उता राजकुमारी जागा भइन् र उनले विक्रमादित्यका हातपाउ देखेर छक्क परिन्। उनलाई छक्क परेकी देखेर राजाले आफ्नो समस्त वृत्तान्त वर्णन गरेर सुनाए। अनि यो पनि भन्दछन्, म उज्जैनी नगरीको राजा विक्रमादित्य हुँ। यति सुनेर राजकुमारी अत्यन्त प्रसन्न भइन्। उज्यालो भइसकेपछि उनका सङ्गीहरूले सोधे अनि उनले आफ्ना पतिको सबै वृत्तान्त सुनाइन्। अनि सबैले प्रसन्नता व्यक्त गरेर भन्दछन्, ईश्वरले हजुरको मनोकामना पूर्ण गरिदिए। त्यो साहुले यो सबै कुरा सुन्यो र सरासर राजा विक्रमादित्य कहाँ आयो र उनको पाउमा शिर राखेर क्षमा माग्न थाल्यो, हजुरमाथि मैले चोरीको झुटो आरोप लगाएँ, दोष लगाएँ। हे भगवान, हजुर मलाई जे इच्छा लाग्दछ अथवा भनौँ हजुरलाई जस्तो लाग्दछ त्यही प्रकारको दण्ड दिनुहोस्, म त्यो दण्डलाई भोग्न तयार छु। यो कुरालाई सुनेर साहुलाई विक्रमादित्यले भन्दछन्, म माथि शनिदेवको रिस थियो, त्यसै कारण यी सबै दुःख मैले भोग्नु परेको हो। यसमा तिम्रो कुनै पनि प्रकारको दोष छैन, यसमा तिम्रो कुनै दोष छैन। अब हेर म कस्तो थिएँ र अब कस्तो भएको छु, तिमी आफ्नो घरमा गएर आफ्नो काम गर। तब साहुले भन्न लाग्यो, मलाई त्यति बेला शान्ति प्राप्त हुनेछ जब हजुर मेरो घरमा गएर प्रेमपूर्वक भोजन गर्नुहुनेछ। अनि साहुको घरमा गएर अनेक प्रकारका भोजन सामग्री तयार पारेर ठूलो आदरपूर्वक राजा विक्रमादित्यलाई भोजन गरायो। जुन बेला राजाले भोजन गरिरहेका थिए एउटा आश्चर्य देखियो। राजाले सबैलाई देखाए, जुन किराले पहिले हिराको हार निलेको थियो अब त्यही हार उकेलिरहेको थियो। राजाले सबैलाई किलोले हार उकेलेको देखाएर भने, त्यसबेला ममाथि शनिश्चरको दशा थियो, त्यसैले भित्ताको हार जुन प्रकारले किलामा झुन्डाइएको थियो त्यही किलाले नै निलिरहेको थियो। अब त्यो दशा समाप्त भएको हुनाले किलाले हारलाई उकेलिदियो। खानपान सकिसके पछाडि साहुले हात जोडेर सुनका मोहर राजालाई अर्पण गरेर भन्दछन्, राजन, मेरी एउटी कन्या छन्।
हजुरले पाणी ग्रहण गर्नु पर्यो। त्यसपछि साहुले आफ्नी कन्याको विवाह राजासँग गरिदिए। यस्ता प्रकारले केही दिन त्यहाँ बसेर विक्रमादित्यले नगरका राजासँग भने, अब मेरो उज्जैनी जाने इच्छा भइरहेको छ। त्यसपछि बिदा भएर सुन्दरी राजकुमारी र यस्ता प्रकारले उनीहरू के गरे, आफ्नो राज्यतर्फ फर्किए। जब सहरको नजिकमा पुगे तब नगर निवासीहरूले राजाको सवारी आइरहेको छ भन्ने कुरा सुनेर हर्षले आफ्ना आफ्ना घरका अटालीबाट फूलहरू छर्केर स्वागत गरे। ठुलो समारोहका साथ राजाको सवारी महलमा भित्रियो। त्यसको भोलिपल्ट राजाले सारा सहरभरि झ्याली पिट्न लगाए। शनिश्चर देवता सबै नवग्रहहरूमा श्रेष्ठ र सर्वोपरि हुनुहुन्छ। मैले उनलाई सानो पारेको हुनाले मलाई अनेक प्रकारको कष्टहरू आइपर्यो। यस्ता प्रकारले सारा सहरमा सदैव शनिश्चरको पूजा र कथा सुन्ने भन्ने त्यो प्रथाको प्रचलन भयो। राजा र प्रजा अनेक प्रकारका सुखहरू भोग गर्दै गर्दै रहे। जसले शनिदेवको कथालाई सुन्नेछन्, शनिदेवको महिमालाई बुझ्नेछन्, उनीहरूको दुःख पनि सधैँका निम्ति निवारण भएर जानेछ।